गएपछि स्कुल जानु पठाउँछु, पढाउँछु होइन।
यति धेरै भावुक नहुनु, नानी बोल्नुहुन्छ है, यति धेरै भावुक नहुनु, तपाईँ निको भएर जानुहुन्छ। महारानीको काखमा आउनु भएको छ उहाँ।
यस्तो अब सानैदेखि नबोलेको भए आफूलाई नै होइन, सानैदेखि बोलेन भने एक्कासी बोल्ने बच्चा यति पढ्ने यति ट्यालेन्ट बाबु होइन। मेरो बाबु 17 महिनादेखि स्कुल गएको बाबु हो।
पहिला चाहिँ बोल्थ्यो स्पष्टै?
हजुर, बोल्ने युकेजीमा पढ्ने यति ट्यालेन्ट हो कि मेरो बाबु।
ए, कति वर्ष पुग्यो बाबु अहिले?
बाबु अब 5 पुग्नुहुन्छ, जेठमा 5 पुगेर 6 लाग्छ।
ए, अहिले स्कुल जान्छ जाँदैन?
नाइ, बिमारी भएदेखि पठाएको छैन। हेर्छ भने बोली नै बन्द भएको छ बाबुको, एक्कासी बोल्नै सक्दैन।
ए, अरू ठाउँ कतै देखाउनु भयो कि देखाउनु भएन?
अरू ठाउँभन्दा गाउँमा देखाएको, गाउँमा अब के के लागेको भन्नुभयो, खोइ बोली नै आएन कि बाबुको।
ए अँ। ए
अनि मैले युट्युबमा देखेपछि चाहिँ उहाँसँग कन्ट्याक्ट गरेँ होइन।
विश्वभर छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा
अनि उहाँले यताउता गरेपछि बाबुले खाना खान थाले, पानी पिउन थाले।
ए हजुर।
दिदीबहिनीहरूलाई यो हाम्रो अनुरोध, माग हामी सबैले नै देवी देवतालाई माग्नुपर्छ भन्ने कुरा हो।
अनि म विश्वासले मेरो बाबु बोली यहाँ चाहिँ फुट्छ, फुटाएर लान्छु नै भनेर आएको छु म चाहिँ।
ए, कति दिन भयो तपाईँहरू आउनुभएको?
तिनीहरूलाई हात लग्न सके आज हामी जसले यो संसारभरि छाडिरहनु भएको छ
हामी अस्ति काठमाडौँबाट हिँडेको, हिजो 7 बजे धरान आइपुगेको थियौँ।
ए हजुर हजुर।
यहाँ चाहिँ हिजो।
महारानी उहाँ नै हुनुहुन्छ। आज हामी बराह नगरपालिका वडा नम्बर 1 स्थित बराह क्षेत्र मन्दिरको कर्नरमा एउटा हाम्रो सत्य महारानी माताको मन्दिरमा हामी आएका छौँ। उहाँ अदृश्य माता हुनुहुन्छ। टाढा टाढाको पनि सबै जोखानो हेर्न सक्नुहुन्छ उहाँले, फोन मार्फत पनि होला होइन?
फोन मार्फत चाहिँ हेरिन्छ, अब उपचारै गर्न त आउनै पर्छ।
हजुर हजुर।
हजुर नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ राजु श्रेष्ठ, बराह क्षेत्र वार्ड नम्बर 1। अब मन्दिर चाहिँ सरस्वती खोला अलिकति माथि डाँडामा।
ठ्याक्कै हामी कहाँ छौँ, यो लोकेसन राम्रो भनिदिनु न तपाईँले।
यो लोकेसन चाहिँ जब टाढो टाढोको आउँदाखेरि धरान आउने, धरानबाट चाहिँ ठ्याक्कै बराह क्षेत्र भन्ने, बराह क्षेत्र भन्ने बित्तिकै त्यहाँ स्ट्यान्डमा आउने, स्ट्यान्डबाट मासतिर हेर्दाखेरि चाहिँ त्यो मन्दिर डाँडाको मन्दिर देखिहालिन्छ।
ए, अनि कहिलेदेखि यो सेवामा हुनुहुन्छ तपाईँ?
यो सेवामा चाहिँ म अहिले त्यस्तै तपाईँको 14 वर्ष भयो है। यस्तै अब सेवा गर्दै गएको चाहिँ होइन। अब तपाईँको अब उत्रेको चाहिँ अब सानोदेखिको नै अब यस्तै कुनै झाँक्रीले 3 महिना लग्यो होइन।
हजुर
यसरी नै अब तपाईँको यही ठाउँमा 15 महिनासम्म गुप्तवास बसेँ। 15 महिनासम्म मैले तपाईँको खानासाना अन्न पनि नखाइकन तपाईँको अब यस्तो यो कुनै फलफुलहरू नुन नखाइकन यसै ठाउँमा गुप्तवास बसेर होइन तपस्या गरेर यही ठाउँमा अहिले सानोतिनो यसो मन्दिर बनाएर अहिले 10, 14, 15 वर्ष भयो मलाई यो ठाउँमा बसेको होइन। अहिले जति पनि अब आउने भक्तजनहरू आइराखेका छन्, दुख बिमारहरू निको पारिराखेका छौँ होइन।
हजुर। जस्तै तपाईँले भन्नुभयो अब 3 महिना कुनै झाँक्रीले लग्यो तपाईँलाई, अनि तपाईँमा शक्ति चढ्यो अथवा आयो, त्यो 3 महिनाभित्रमा के के हुन्थ्यो, के के भएको थियो त्यो सुनाइदिनुहोस् न।
हजुर हजुर। अब जब हामीलाई यहाँबाट झाँक्रीले लैसकेपछि तपाईँको उनीहरूले अब कुनै फलफुलबाट चाहिँ हामीलाई खुवाउँछ गर्छ, त्यो कतिखेर लग्यो के हुन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। जस्तो हामीलाई लग्यो त्यसरी नै हामीलाई ल्याएर घरमा छोडिदिएको हुन्छ है। त्यसैले चाहिँ अब हामीलाई थाहा हुँदैन। जबसम्म उहाँ लगेर चाहिँ अनि सबै सम्पूर्ण अब मन्त्रसन्त्र यताउति सिकाएर होइन त्यो ठाउँमा लगेर अब कुन कुन ठाउँमा लगेको हुन्छ होइन। त्यसमा हामीहरूले अब हरेक कुरा चाहिँ गरेका हुन्छौँ, जस्तो फलफुलहरू यस्तै खाएर अब झाँक्री नै लग्यो भने त मारिहाल्छ, झाँक्रीले लग्यो भने चाहिँ हामीलाई मन्त्रसन्त्र सिकाएर यस्तो दैनिक मन्त्रहरू चाहिँ सिकाएर पठाएको हुन्छ। तर हामीलाई कसरी लग्यो कसरी ल्यायो त्यो थाहा हुँदैन।
जस्तै तपाईँ देवीको भक्त कि के हुनुहुन्छ?
म चाहिँ सात बहिनी माथिको जेठी महारानी रुद्रदेवी भन्छ, मेरो चाहिँ जेठी महारानी भन्छ सत्तयाङमा।
ए, जस्तै यहाँ त अहिले अब टाढा टाढाबाट आएको पनि देख्यौँ होइन, कस्तो कस्तो बिरामीहरू आउनु भएको थियो, तपाईँले कस्तो कस्तो बिरामीलाई निको पार्नुभयो, त्यो एकचोटि विस्तृतमा भनिदिनु न।
अब योभन्दा पहिला चाहिँ अब म उत्रेको अहिले 10-15 वर्ष भयो होइन। अब त्यति मेरो त्यतिखेर मिडियामा थिएन पनि, जब मिडियामा आएको त यसपालि मात्रै हो होइन। तपाईँको त्यतिखेर अब निको हुने मान्छेहरू धेरै अपाङ्ग, बोली नआउने होइन, खुट्टा झमझमाउने है, तपाईँको पोल्ने घोच्ने, अब हरेक यो लागु सम्बन्धीहरू चाहिँ अहिलेसम्म डक्टरले चाहिँ अब गर्ने, हामी डक्टरले गर्नु सक्ने भनेर हामी पठाइदिइहाल्छौँ। यो जति पनि अब तपाईँको लागु सम्बन्धी खुट्टा पोल्ने झमझमाउने र अब जस्तो तपाईँको हरेक कुरा हुन्छ नि त त्यसमा होइन। अब तपाईँको यस्तै जाँडरक्सी कुनै खाएमा, कुनै बाधा गरेमा त्यसको पनि अलिकति केही कार्यहरू हुन्छन् होइन। अब कुनै समस्या परेमा तपाईँको यो रोग सम्बन्धी चाहिँ यता लागु सम्बन्धी चाहिँ सबै गर्छु। अब तपाईँको जङ्गलले मुर्छा पर्ने, लड्ने होइन, नबोल्ने, अपङ्गा, तपाईँको अब हात खुट्टा पोल्ने, तपाईँको टाउको दुख्ने, हरेक कुरा हुन्छ नि लागु सम्बन्धी, त्यो चाहिँ सबै काम गर्छु। अब त्यो भित्रकै छ भने त डक्टरले गर्ने हो, हामी सक्दैनौँ, हामी त हावा हौँ। हामीले जति गर्नु सक्ने त्यो काम हामी गर्छौँ। सक्ने कामलाई सक्ने भनिन्छ, अब नसक्ने कामलाई हामी नसक्ने भनिन्छ होइन, त्यस्तै हो।
जस्तै अब आज यहाँ एउटा केस देखियो, जो एउटा बाबु 15 दिनदेखि उसको बोली रोकिएको, जो काठमाडौँबाट आउनु भएको रहेछ होइन, उहाँको पनि हेऱ्यौँ, उहाँको जोखाना पनि तपाईँबाट अब सुनियो। के छ बाबुको उपचार सम्भव छ यहाँबाट?
नानीको राम्रै हुन्छ, ठिकै हुन्छ। योभन्दा पहिला चाहिँ अब यो नानीलाई पनि अलिकति यो चञ्चल ग्रह रहेछ।
हजुर।
अब त्यस्तै यो मात्रै होइन, अब धेरै कुराको अप्ठ्यारो छ त्यो नानीलाई होइन। अनि त्यो कतैबाट अब एउटा कुरो तपाईँको अन्डा कुखुरा भन्छ, अब यो संसारमा कुनै देवीले त अब त्यो भोग खाँदैनन्। हामी चाहिँ, म चाहिँ खान्न, भोग खान्न होइन। म चाहिँ अब महारानीपट्टि म आफै खान्न, म खुदै अब 12, 14, 15 वर्ष भयो होइन, म आफै खान्न, म भोग पनि चलाउँदिनँ। मेरो चाहिँ एकदम शुद्धपट्टि हो, एकदम राम्रो हुन्छ। यो अन्डाबाट चाहिँ मन्साइदिएका छन्, त्यसैले चाहिँ तपाईँको अलिकति बोलीलाई रोक्का गरिदिएको छ। राम्रो हुन्छ, आज 4-5 दिनभित्रमा राम्रै हुन्छ, राम्रै गरेर पठाइदिउँ।
भनेपछि हामीले 4-5 दिनमा आयो भने ऊ बाबुले बोलेको देख्न सक्छौँ होइन?
एकदम बोल्छ बोल्छ बोल्छ, राम्रै हुन्छ।
अब गएपछि स्कुल जानु पठाउँछु, पढाउँछु होइन।
यति धेरै भावुक नहुनु, नानी बोल्नुहुन्छ है, यति धेरै भावुक नहुनु, तपाईँ निको भएर जानुहुन्छ। महारानीको काखमा आउनु भएको छ उहाँ।
यस्तो अब सानैदेखि नबोलेको भए आफूलाई होइन, सानैदेखि बोलेन भने एक्कासी बोल्ने बच्चा यति पढ्ने यति ट्यालेन्ट बाबु होइन। मेरो बाबु 17 महिनादेखि स्कुल गएको बाबु, 17 महिनादेखि स्कुल पठाएको बाबु, यति बोल्ने कि सानै 1 वर्षदेखि बोल्ने हिँड्ने।
हजुर।
तपाईँले डक्टरकोमा चाहिँ देखाउनु भएन?
डक्टरको पनि देखाउँदा सिटी स्क्यान गर्नु खोजेको कान्तिमा लगेको, डक्टरले भन्नुभयो सिटी स्क्यान गर्नु केही छैन, त्यस्तो मेन्टली प्रब्लम होइन बाबुलाई होइन, यति ऊ छ बाबु, एकचोटि अब धामी झाँक्रीमा पनि देखाउनु होला, न कतै भाकलहरूले हो कि नि भन्नुभयो।
हजुर।
अनि भाकल चाहिँ हामीले अब फेरि सङ्कटा मन्दिरमा पोहोरतिर बोलेको थियौँ कि बिर्सेछु मैले पनि। अनि लगेको हामीले अब लकडाउन एक्कासी भयो, 5 महिना गाउँ बस्यौँ, आएपछि अस्ति सङ्कटा महाङ्काल भैरव लगेको।
हजुर
अनि मैले अस्ति चाहिँ बाबु एक्कासी बोली बन्द हुँदा चाहिँ प्लान्चोक भगवती हाम्रो त काभ्रे हो, अनि उहाँसँग विश्वास छ नि त मठ मन्दिरमा नि।
हजुर हजुर।
अनि म चाहिँ एकदम 3 दिनसम्म चाहिँ बाबुसँगै बेहोस हुने रोएँ कि बाबु नबोलेपछि। अनि मैले चाहिँ प्लान्चोक भगवती आमालाई, भगवती आमा मेरो बाबुको बोली फुटेपछि दर्शन गराउन ल्याउँछु भनेर त्यहाँनिर सम्झेको छु।
ए को को आउनु भएको छ तपाईँहरू यहाँ?
यहाँ चाहिँ मेरो दुईवटा छोरा हो, एउटा छोरा यता आमा चाहिँ हुनुहुन्छ दिदी, अनि मेरो बाबु कता गयो, यहीँ बसिरहन्थ्यो नि मेरो बाबु, 4 जना छ।
ए हजुर, ए हजुर। ए भनिदिनुहोस् तपाईँले।
कति प्रायः जस्तो अब तपाईँको यहाँ मैले धेरै चाल पाएँ कि यहाँ लोकेसन थाहा नहुँदो रहेछ है। जति भने पनि मलाई त्यही लोकेसन नै सोधेका हुन्छन् कति प्रायः जस्तो है।
हजुर।
अब उहाँहरूले आउँदाखेरि चाहिँ जहाँ अब जति पनि अब एउटा कुरो देश विदेशको कुरो आयो है, यहाँ जस्तो देश विदेशको कुरो आयो, देश विदेशबाट पनि यहीँबाट फुकेर अब निको पारिदिनु भन्छ। अब त्यो देश विदेशबाट कुनै एउटा फोटो चाहियो, कुनै एउटा कपडा चाहियो, त्यत्तिकै अब तपाईँको देश विदेशमा छ, अब त्यो जोखाना हेर्ने बित्तिकै केही न बिना त अब त्यो निको त हुँदैन। अब कि त फोटो चाहियो कि घर परिवारलाई पठाउनु पर्यो। यो चाहिँ मलाई धेरैले फोन कल गर्दैछन् होइन। अब देश विदेश जति पनि देश विदेशमा हुने भक्त हाम्रो भक्तजनहरू, उहाँहरूले चाहिँ यसो कपडाबाट या फोटोबाट चाहिँ केही हामी जोखाना हेरिदिन्छौँ। यति उहाँहरूले कुनै बिमारी निको हुनु पर्यो गर्नु पर्यो भने चाहिँ घरबाट कुनै मान्छे पठाउनुपर्छ है, यो चाहिँ मैले भनेको। अनि अरू एउटा के छ भने जब बराह क्षेत्र आउँदाखेरि चाहिँ ठ्याक्कै जहीँबाट आए पनि धरान आउने, धरानबाट एकैचोटि लोकेसन यहाँ चतरा आउने, चतराबाट बराह क्षेत्र माताको मन्दिर कहाँ हो भनेर सोध्ने बित्तिकै यहाँ स्ट्यान्डमा आउने बित्तिकै अलिकति 2 मिनट हिँड्नुपर्छ है उकालो बाटो। जस्तो खोला छ, खोला त्यो स्ट्यान्ड छ, स्ट्यान्डबाट सिधै 2 मिनट हिँड्नुपर्छ। अब
जस्तै तपाईँको अनुभवमा अहिले 14-15 वर्ष सेवा गर्नुभयो, त्यति बेला मध्येको सबैभन्दा कठिन उपचार कुन थियो भनिदिनु न अलिकति,
सबैभन्दा कठिन उपचार चाहिँ अब तपाईँको सफलता पनि भएको अहिले कठिन उपचार मैले गर्दै आएको कठिनहरू धेरै जस्तो जङ्गलीहरू, अपङ्गाहरू होइन, अब त्यो जन्मै भएको कुरालाई त अब त्यसलाई त केही होइन अब गर्न सकिन्छ।
जुन सफल पनि भयो उहाँले। हजुर हजुर।
जस्तो अब कठिन अवस्था चाहिँ अब धेरै जस्तो अब पारेकै छु अहिलेसम्म। अब जति पनि अब जङ्गली लागेछ, मुर्छा परेर लड्ने, बिहोस हुने होइन, अब तपाईँको हरेक कुरामा वेदना, पेट दुख्ने, अब हरेक कुरामा तपाईँको आँखा झिम्काउने, लडाउने, बिहोस हुने, यो कामहरू चाहिँ अहिलेसम्म सफलता भइरहेको छ, आएकै छ। कति प्रायः जस्तो अपाङ्गहरूलाई पनि अब हिँड्ने पारिराखेको छु होइन। एउटा तपाईँको यता राजारानी भन्ने ठाउँमा पनि अपाङ्ग त्यहाँ निको पारेँ, एउटा तपाईँको दमकमा पनि पारेँ है। र धेरै जस्तो चाहिँ मन्दिरमा आउँदाखेरि चाहिँ अब तपाईँको प्रत्येक दिन त अब कता कता बोलाएको हुन्छ होइन। अब धेरै जस्तो अब आउँदाखेरि अब हरमासे आउनु पर्यो भने जोखाना अलि मजाले हेर्दा चाहिँ आइतबार र मङ्गलबार चाहिँ राम्रो हुन्छ।
जस्तै यहाँ आउँदा चाहिँ आइतबार, मङ्गलबार अथवा तपाईँलाई फोन गरेर आउँदा राम्रो हो।
आइतबार र मङ्गलबार चाहिँ राम्रो हुन्छ। फोन गरेर आउँदा राम्रो हुन्छ। धेरै जस्तो मलाई बाहिरै लगेको हुन्छ है, फोन कन्ट्याक्ट गरेर आउँदा राम्रो हुन्छ। अनि मङ्गलबार र आइतबार चाहिँ राम्रो हुन्छ जोखाना।
तपाईँ यहाँ मात्रै बस्नुहुन्छ कि कुनै अब चिन्ता बस्नको लागि अथवा कुनै फुफाको लागि तपाईँ घरमा पनि लान सक्छ त?
म धेरै जस्तो चिन्तै बस्नु खोज्छु, यहाँ पनि बस्छु, यहाँ हुन्छ होइन, कुनै चेलाहरू छ होइन, बसेकै हुन्छ। तर फोनबाट चाहिँ, फोन मार्फत चाहिँ म जतिखेर पनि आइपुगेकै हुन्छु। म प्रायः जस्तो यहीँ बस्छु, कहिले अब त्यो समय मिलेर गइ चाहिँ राख्ने होइन, कुनै दिन कुनै दिन चिन्ता बस्न पनि गइन्छ, कुनै दिन मन्दिर पनि बसिन्छ।
ल तपाईँले यो भिडियो मार्फत नै तपाईँको आफ्नो सम्पर्क नम्बर पनि दिनुहोस् न।
अब मेरो सम्पर्क नम्बर भनेको चाहिँ 9804352422 एउटा नम्बर होइन।
तपाईँको।
एनटिसीको नम्बर 9862312762 हो होइन। एनसेलको नम्बर 9804352422।
ल अन्तमा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण भक्तजन भनौँ, धामी झाँक्रीप्रति विश्वास गर्ने जति हुनुहुन्छ उहाँहरूलाई के आशा राख्नेहरूलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
आस्था राख्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई आशा राख्नेहरूलाई अब म भन्छु एउटा विश्वास हो सबैभन्दा ठुलो होइन, आशा हो। हामी भनेको अब अहिलेसम्म गर्दै गरेको लागु अब डक्टरले सक्ने पनि होइन। अब उहाँहरूलाई धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। अब के भन्नु।